जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि म परमेश्वरको छोटो वचनलाई लिएर हजुरहरूमाझमा आएको छु। अनि हजुर वचन चाहिँ यस प्रकारको छ है, हामी देख्नुहुँदैछ है, यो के हो एउटा होइन चाबी होइन, यो स्कुटीको चाबी हो। अनि आज स्कुटीलाई हामी जसरी होइन यो चाबी लगाएर हामी चलाउँछौँ, स्टार्ट गर्छौँ होइन, अनि हामी जहाँ इच्छा लाग्यो त्यहाँ पुऱ्याउँछौँ होइन, त्यसमाथि चढेर हामी के गर्छौँ, यात्रा गर्छौँ। भने आज यस्तो कि चाहिँ हाम्रो जीवनको कि चाहिँ परमेश्वरको हातमा छ होइन, अनि परमेश्वरको हातमा छ। अनि परमेश्वरले चाहिँ जब तपाईँ र हाम्रो जीवनलाई चाहिँ हाम्रो जीवनलाई चाहिँ उहाँले स्टार्ट गरेर चाहिँ होइन, त्यो कि लगाएर चाहिँ हामीलाई परमेश्वरले जहिलेसम्म अनि जहाँसम्म पुर्याउन चाहनुहुन्छ हामी त्यहाँसम्मै जानुपर्छ। किनभने आज तपाईँ र हाम्रो हातमा त्यो छैन। जीवनको कि चाहिँ, जीवनको चाबी चाहिँ तपाईँ र हाम्रो हातमा छैन। त्यो जीवनको चाबी चाहिँ कसकोमा छ? परमेश्वरको हातमा छ। जीवनको चाबी चाहिँ किन परमेश्वरको हातमा छ भन्ने कुराहरू हामी आउँदाखेरि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र हामीलाई बनाउनु भएको होइन, अनि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई बनाउनु भएको। अनि त्यो तपाईँले हामीलाई बनाइसकेपछि चाहिँ अब परमेश्वरले चाहिँ तपाईँ र हामीलाई कसरी चलाउने, कसरी हिँडाउने, कुन चाहिँ चाबी लगाउनु पर्ने, त्यो कुरो सबै परमेश्वरले निर्णय गर्नुहुन्छ। आज जसरी नै आज यो चाबी चाहिँ स्कुटीको चाबी हो। अनि यो स्कुटी चाहिँ मानिसले बनाएको हो। अनि मानिसले बनाइसकेपछि अब यसलाई चाहिँ त्यस स्कुटी बनाइसकेपछि त्यो कुन चाहिँ गाडी घोडा बनाइसकेपछि चाहिँ अब त्यो गाडी चाहिँ कसरी चलाउने, कुन चाहिँ चिजले चलाउने भनेर मान्छेले आज के गरेको छ, सोच विचार गरेर आविष्कार गर्नुभन्दा अगाडि चाहिँ त्यो चाबीले एउटा होइन इन्जिन अन गर्नु अफ गर्नुको लागि चाहिँ चाबी बनायो। अनि चाबीले चलाइसकेर चाहिँ लगाएर चाहिँ मानिसले अहिले त्यो स्कुटी चाहिँ जहाँसम्म पुऱ्याउने इच्छा गर्छ त्यहाँसम्म के गर्छ, त्यो स्कुटी पुऱ्याएर मान्छे फेरि फर्केर आउँछ। भनेपछि आज मानिसको जीवन, मानिसलाई चाहिँ परमेश्वरले बनाउनु भएको अनि मानिसलाई चलाउने चाहिँ कि चाहिँ परमेश्वरको हातमा छ। अनि त्यो परमेश्वरको हामी मानिसको जीवनको यात्रा होइन कहाँसम्म पुगेर चाहिँ अब रोकिने हो, थामिने हो होइन, अनि त्यो चाहिँ परमेश्वरले निर्णय गर्नुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दा आज तपाईँहरू मैले भनेको छ, आज हाम्रो जीवन चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ होइन। आज तपाईँ र हाम्रो कसैको हातमा छैन। आज मानिसहरू आज केमा डक्टरमा विश्वास गर्छ, हरेक कुरोमा विश्वास गर्छ होइन, तर जबसम्म परमेश्वरले तपाईँ र हामीलाई हाम्रो जीवनको यात्रा जहाँसम्म पुर्याउन चाहन्छ त्यहाँसम्म पुग्छ। अनि जहाँसम्म हामीलाई बचाउन जति वर्ष हामीलाई कति वर्षसम्म परमेश्वरले हामीलाई त्यो चाबीद्वारा चाहिँ हामीलाई के गर्न चाहन्छ, चलाउन चाहन्छ। अनि त्यो चाबी जब हाम्रो शरीर एक्सपायर हुन्छ तब त्यो कि चाहिँ के गर्छ, परमेश्वरले अब स्वर्गीय राज्यमा बुझाउनुहुन्छ। अनि त्यो स्वर्ग राज्यमा चाहिँ तपाईँ र हामीले त्यो जीवनको कि अथवा जीवनको चाबी चाहिँ तपाईँ हामीले स्वर्गीय राज्यमा पाउनेछौँ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको आजको वचन सुनाइ पढाइमा परमेश्वरको आशिष सदा सर्वदा रहोस्। हालेलुया।